चाहिँ राजु नेपालीलाई देखाएर पनि त कति पैसा त होइन त्यहाँ चाहिँ प्याराग्लाइडिङले चाहिँ तानिराखेको छ नि त। साहसी खेल राजु नेपालीले यसरी गर्न सक्छ भन्ने अवस्था छ। हामी घरमा पुग्दाखेरि सानसानो छोराछोरी छोराहरू छन्, एउटा 9 वर्षको छोरा छ, एउटा 4 वर्षको छोरा, उनीहरूलाई थाहै छैन, गोब्रो पनि पाएको छैन। र चाहिँ त्यो गोब्रो कसले चाहिँ नियन्त्रणमा लिएको छ त्यसलाई चाहिँ प्रहरी प्रशासनले चाहिँ निकालेर छानबिन भएर चाहिँ त्यसको कारबाही हुनुपर्छ भन्ने मलाई लाग्दछ। र उसलाई त्यो ग्राहकहरूलाई चाहिँ नि सन्तुष्टि बनाउनको लागि हावामा जे पनि गरिदिन्छ उसले चाहिँ नि। अब मैले कतिचोटि फेसबुकमा हेरेको छु, उसले चाहिँ नि केक काटेर चाहिँ नि होइन, प्यारासुटमा चाहिँ केक काटेर चाहिँ उडाउँदा उडाउँदै चाहिँ नि बर्थडे मनाइदिएको, फुल टिपेर चाहिँ नि होइन दिएको, अनि के अरे तालमा चाहिँ नि खुट्टाले पानी छुवाएको। ग्लाइडिङको पनि रिसर्च होइन, कहाँ कहाँबाट चाहिँ सम्भाव्यता चाहिँ नि उडाउन सकिन्छ प्याराग्लाइडिङ, यो चाहिँ रिसर्च गर्ने हिँड्ने होइन, त्यस्तो खालको खेलाडी हो। उसले चाहिँ गर्न नसकिने कुरा केही पनि थिएन। करातेलाई त यति धक्का परेछ कि ऊ चाहिँ नि एकदम राम्रो अनुशासित खेलाडी, अर्को प्रशिक्षक पनि होइन। त्यसपछि उसले चाहिँ नि किक बक्सिङको खेलाडीहरू पनि होइन, राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू चाहिँ उत्पादन गरिराखेको। कम्पनीले चाहिँ नि को लापरवाही पनि हुनसक्छ, किनभनेदेखि चाहिँ नि उसको चाहिँ नि प्रोफाइलमै चाहिँ नि साहसी खेलाडी राजु नेपालीले जे पनि गरिदिन्छ भनेर हालिदिइसकेपछि फेरि ऊ कहिले पछाडि हट्ने मान्छे होइन। त्यसैले गर्दाखेरि चाहिँ नि त्यहाँ कम्पनी मार्फत पनि केही क्षतिपूर्ति पाउनुपर्छ भन्ने मलाई लाग्छ। लापरवाही तरिकाले हजुरहरू प्याराग्लाइडिङ नचढ्नु होला। हजुरहरूले पनि पाइलटलाई त्यसरी उक्साएर फुल टिप्न लाउने, स्विङ गर्न लाउने या चाहिँ नि के अरे तालको पानी छुन लाउने त्यस्ता कामहरू नगर्नु होला। मेरो नाम कृष्णबहादुर नेपाली, मेरो निवास नयाँ बजार पोखरा 9। म नेपाल स्ट्रङ्गेस्ट किकबक्सिङ कराते सङ्घको कास्की जिल्लाको अध्यक्ष र ब्ल्याक बेल्ट फोर्थ।
सर नमस्ते।
नमस्ते, मेरो नाम रत्नबहादुर आर्यमगर, घर चाहिँ पोखरा 17 महतगौडा, नेपाल स्ट्रङ्गेस्ट किकबक्सिङ कराते सङ्घ कास्कीको उपाध्यक्ष र खेलाडी ब्ल्याक बेल्ट फोर डान र नेसनल रेफ्री।
तपाईँको? नमस्ते।
नमस्ते, मेरो नाम शिव गुरुङ, घर मेरो पोखरा 17 महतगौडा र क्योक्सिन कराते स्ट्रङ्गेस्ट क्योक्सिन करातेको ब्ल्याक बेल्ट 5 डान र नेपाल फुल कन्ट्याक्ट कराते महासङ्घको चाहिँ सदस्य।
म सर भन्न आएँ। सरले राजु गैरे नेपालीलाई कसरी चिन्नुहुन्छ?
राजु नेपालीलाई हामीले अब प्रशिक्षार्थी हाम्रो पहिला होइन 98 सालबाट उसले कराते गेम सुरु गरेको, ऊ चाहिँ प्रशिक्षार्थीबाट सुरु गरेको, विद्यार्थीबाट। त्यसपछि ऊ खेल्दै जाँदाखेरि अहिले ब्ल्याक बेल्ट थर्ड डान होइन, अहिले चाहिँ नि गुरु भइसकेको। उसले चाहिँ नि कराते मात्रै खेलेन कि उसले किक बक्सिङ होइन, किक बक्सिङ पनि खेल्छ, मुइथाईको पनि ऊ प्रशिक्षक हो। उसले चाहिँ नि किक बक्सिङ पनि खेलाउँथ्यो। लेक साइडमा चाहिँ नि लेक ब्रिज जिम भन्ने उसले चलाएको छ। उसले चाहिँ नि जिमको ट्रेनर पनि हो। उसले जिम पनि गरेर उसले चाहिँ नि धेरै ठाउँमा चाहिँ प्रतियोगिताहरूमा पनि अब टप 10मा आइसकेको मान्छे हो। र चाहिँ नि करातेको गेमहरूमा पनि उसले हाम्रो यो ढुङ्गेसँगको गेममा चाहिँ नि अब कतिचोटि दोस्रो तेस्रो भएर पनि होइन, पछि गएर चाहिँ नि लगभग केरो माछापुच्छ्रे कपमा चाहिँ नि ऊ प्रथम हुन सफल पनि खेलाडी हो।
कास्कीको खेलमा थोरै ब्याक भएको हो, खेललाई थोरै धक्का परेको हो उहाँको यो दुर्घटनाले।
राजु नेपाली भनेको यस्तो खालको खेलाडी हो कि ऊ चाहिँ नि साहसी खेलाडी अनि एक्स्ट्रा चाहिँ नि पावर भएको खेलाडी हो। ऊ भनेको चाहिँ नि प्याराग्लाइडिङबाट चाहिँ नि होइन, ऊ पाइलट पनि हो। उसले चाहिँ नि एक्स्ट्रा एक्स्ट्रा कामहरू गर्ने, जस्तै चाहिँ नि अब बडी बिल्डिङमा पनि होइन त्यस्तो खालको चाहिँ नि कामहरू गर्ने र यो प्याराग्लाइडिङको पनि रिसर्च होइन, कहाँ कहाँबाट चाहिँ सम्भाव्यता चाहिँ नि उडाउन सकिन्छ प्याराग्लाइडिङ, यो चाहिँ रिसर्च गर्ने हिँड्ने होइन, त्यस्तो खालको खेलाडी हो। उसले चाहिँ गर्न नसकिने कुरा केही पनि थिएन। म चाहिँ नि के गर्नु यो गर्न सक्छौ राजु भन्दाखेरि I do it होइन, जे पनि म गर्न सक्छु, हरेक कुरामा चाहिँ नि साहसी र अगाडि बढ्ने खेलाडी हो।
तपाईँले कसरी सोच्नुहुन्छ, उहाँलाई चाहिँ कसरी लिनुहुन्छ?
राजु नेपाली भन्ने बित्तिकै अब हाम्रो त्यो विगत लगभग 20-21 वर्षदेखिको सम्बन्ध हो हाम्रो। उहाँ चाहिँ 2058 सालबाट प्रशिक्षकको रूपमा हामीसँग भेट भयो र त्यसपछि खेल्दै जाने क्रममा चाहिँ अहिले उहाँलाई चाहिँ म एउटा यो भन्न चाहन्छु कि एउटा साहसी खेलाडी पनि हो र अनि एकदम अनुशासित खेलाडी र प्रशिक्षक। र अहिले जुन घटना भयो र त्यो अहिले हाम्रो अध्यक्षजीले भन्नुभयो प्याराग्लाइडिङको कुन कुन ठाउँबाट सम्भावित हुनसक्छ, प्याराग्लाइडिङ चाहिँ उडाउन सकिन्छ, त्यो चाहिँ रिसर्च गर्न हिँड्ने र म चाहिँ साहसी नै भन्न चाहन्छु, रुचाउँछु उहाँलाई।
उहाँको दुर्घटनाले एउटा खेलमा एउटा खेलाडी चाहिँ गुमेको छ। एउटा खेलाडी मात्रै नभइकन यो खेलको कास्की जिल्लाको खेलमा जुन तपाईँहरूको यो क्योकुसिन कराते यसमा ठुलै धक्का पर्यो भन्ने लाग्छ तपाईँहरूलाई?
एकदम एकदम। यो किनभनेदेखि चाहिँ नि यो क्योकुसिन करातेलाई मात्रै होइन कि यो समग्र हेर्ने हो भनेदेखि चाहिँ धेरै ठाउँमा उसको चाहिँ जोइन्टेड होइन काम भएको हुनाले चाहिँ नि करातेलाई त यति धक्का परेछ कि ऊ चाहिँ नि एकदम राम्रो अनुशासित खेलाडी, अर्को प्रशिक्षक पनि होइन। त्यसपछि उसले चाहिँ नि किक बक्सिङको खेलाडीहरू पनि होइन राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू चाहिँ नि उत्पादन गरिराखेको थियो। भनेपछि त त्यो सब खेलाडीहरू चाहिँ नि अब लस हुँदै जाने भयो नि त राजु नेपाली नभएपछि। र अर्को कुरा के छ भनेदेखि चाहिँ नि उसले चाहिँ नि प्याराग्लाइडिङलाई पनि एकदमै माथि पुऱ्याएको थियो। उसको भनौँ न उसको चाहिँ नि स्टोनहरूले गर्दाखेरि चाहिँ नि राजु नेपाली भनेपछि चाहिँ नि लगभग प्रोफाइल नै हेर्नुहोस् तपाईँले चाहिँ नि के अरे यो प्याराग्लाइडिङको, त्यसमा चाहिँ नि त्यहाँ उसलाई त्यो ग्राहकहरूलाई चाहिँ नि सन्तुष्टि बनाउनको लागि हावामा जे पनि गरिदिन्छ उसले चाहिँ नि। अब मैले कतिचोटि फेसबुकमा हेरेको छु, उसले चाहिँ नि केक काटेर चाहिँ नि होइन प्यारासुटमा चाहिँ केक काटेर चाहिँ उडाउँदा उडाउँदै चाहिँ नि बर्थडे मनाइदिएको, फुल टिपेर चाहिँ नि होइन दिएको, अनि के अरे तालमा चाहिँ नि खुट्टाले पानी छुवाएको होइन, स्विङहरू गरेको होइन, यो धेरै के अरे खेलहरू चाहिँ नि उसको चाहिँ नि भएको हुनाले चाहिँ नि यो करातेलाई मात्रै होइन कि किक बक्सिङ, कराते, प्याराग्लाइडिङ र पोखराको चाहिँ नि लगभग यो जिममा पनि होइन धेरै धक्का पुगेको छ। र हामीलाई त अब हामी आफ्नै खेलाडी भएको हुनाले चाहिँ हामीलाई बेसरी नै होइन खेलाडीदेखि लिएर गुरु पनि गुमेको छ भन्ने महसुस भइरहेको छ।
उहाँको घरसम्म यो बिचमा तपाईँहरू पुग्नुभयो?
हजुर, हामी आजैको दिन पाँचौँ दिन हो आज, हामी आज उहाँको घरमा पुग्यो र हामीले चाहिँ समवेदना प्रकट गरेर चाहिँ उहाँ भेटघाट गरेर चाहिँ आयो। उहाँको चाहिँ नि स्थिति भनेको एकदम नाजुक, परिवारको स्थिति भनेको चाहिँ एकदम नाजुक अवस्था छ। उहाँको चाहिँ नि अब माटोको होइन पुरानो घर, त्यसमा चाहिँ नि परिवार सबैजना परिवार त्यहीँ बस्ने खालको चाहिँ नि वातावरण छ। त्यसैले गर्दाखेरि उहाँ चाहिँ नि निम्न वर्गमा पनि यति साहस होइन, उद्यम्य साहस र चाहिँ नि यतिसम्म चाहिँ नि गर्न सक्ने भनेको चाहिँ नि लगभग यो खेलाडीहरूको उसमा चाहिँ नि मैले राजु नेपालीलाई मात्रै देखेको छु।
अन्तिममा छौँ हामी। अब अन्तिममा उहाँको परिवार, उहाँ अहिले हामीसित हुनुहुन्न, तपाईँहरूसित कोहीसित पनि हुनुहुन्न। अब एउटा खेल जीवनले उहाँलाई सम्झिने मात्रै एउटा बाटो, उहाँको सम्झना चाहिँ जहिले पनि यो खेलमा उहाँले छोडेको योगदानलाई सम्झिने मात्रै भयो। के भन्नुहुन्छ अन्तिममा? जस्तो अब खेलाडीहरू हुनुहुन्छ, प्याराग्लाइडिङ गर्नुहुन्छ अथवा अन्य काम गर्नुहुन्छ होइन, अब खेल जीवनमै समर्पित गरिरहनु भएको छ जसले, अलिक बढी सुरो भयो भने गाह्रो हुँदो रहेछ भन्ने।
त्यो त गाह्रो हुन्छ साहसी खेलमा। झन् यो प्याराग्लाइडिङ भनेको त जब एउटा कपडा र त्यो तारको भरमा हावामा उड्ने कुरा हो होइन, यसलाई चाहिँ नि खेलाँची लिन हुँदैन भन्छु म। भनेदेखि चाहिँ नि राजु नेपालीलाई चाहिँ नि उसको अवस्था हेरेर र चाहिँ नि यो प्याराग्लाइडिङमा चाहिँ नि राजु नेपालीलाई देखाएर पनि त कति पैसा त होइन त्यहाँ चाहिँ प्याराग्लाइडिङले चाहिँ नि तानिराखेको छ नि त। साहसी खेल राजु नेपालीले यसरी गर्न सक्छ भन्ने अवस्था छ। हामी घरमा पुग्दाखेरि सानसानो छोराहरू छन्, एउटा 9 वर्षको छोरा छ, एउटा 4 वर्षको छोरा, उनीहरूलाई थाहै छैन के हो भनेर। उसको चाहिँ नि दाइको छोरा चाहिँ नि किरिया बसेको छ होइन, झोपामा बसेको छ। अब उनीहरू चाहिँ नि परालको कुन्नीमा खेल्दै हिँडिराखेको छ होइन। अब श्रीमती चाहिँ रोएछ बिचरा, आमा त्यस्तै छ,
कति वर्षको हुनुहुन्छ उहाँको श्रीमती त्यस्तो लगभग?
लगभग अब 35-36 वर्षको हुनुहुन्छ होला सायद। र चाहिँ नि अब यहाँ चाहिँ नि अब दुर्घटना त भइसक्यो, जे हुनु भइसक्यो। अब प्याराग्लाइडिङले चाहिँ नि त्यो इन्सुरेन्स के छ होइन, र चाहिँ नि त्यहाँ गोब्रो पनि हराएको हो कि फुटेको हो कि के हो त्यो थाहा छैन, हामीले केही पनि देख्न पाइएको छैन अहिलेसम्म। नत्र पहिला पहिलाको भिडियोहरू त पुरै अपलोड भइसक्थ्यो, अहिले चाहिँ गोब्रो पनि पाएको छैन। र चाहिँ नि त्यो गोब्रो कसले चाहिँ नियन्त्रणमा लिएको छ त्यसलाई चाहिँ प्रहरी प्रशासनले चाहिँ निकालेर छानबिन भएर चाहिँ नि त्यसको कारवाही हुनुपर्छ भन्ने मलाई लाग्दछ। र त्यो इन्सुरेन्स के छ कस्तो छ त्यो इन्सुरेन्स पनि पाउनुपर्छ। र त्यहाँ कम्पनीले चाहिँ नि को लापरवाही पनि हुनसक्छ, किनभनेदेखि चाहिँ नि उसको चाहिँ नि प्रोफाइलमै चाहिँ नि साहसी खेलाडी राजु नेपालीले जे पनि गरिदिन्छ भनेर हालिदिइसकेपछि फेरि ऊ कहिले पछाडि हट्ने मान्छे होइन। त्यसैले गर्दाखेरि चाहिँ नि त्यहाँ कम्पनी मार्फत पनि केही क्षतिपूर्ति पाउनुपर्छ भन्ने मलाई लाग्दछ। र प्याराग्लाइडिङका साथीहरूले चाहिँ नि त्यो पाइलटहरूले पनि हामी पनि सहयोग गर्छौँ भन्नुभएको छ। र खेलकुदमा पनि हामीले कुरा गरिराखेका छौँ। हामीले केन्द्रीय सदस्य राजेश बहादुर गुरुङज्यूसँग पनि हामी कुरा गरिसकेका छौँ। उहाँले पनि केही सहयोग गर्छु भन्ने अपेक्षा दिनुभएको छ।
तपाईँहरूले उहाँको भन्नाले उहाँको पारिवारिक स्थिति चाहिँ कमजोर छ।
र एकदम लास्टै कमजोर छ उहाँको चाहिँ नि। बल्ल बल्ल प्याराग्लाइडिङको चाहिँ नि मैले अब अहिलेसम्म चाहिँ कमाएको पैसालाई ऋण तिरेँ। अब चाहिँ नि यो के अरे जिम बनाएको र त्यहाँको सामानहरूको चाहिँ नि तिर्नु छ, के कति तिर्नु छ त्यो हामीलाई पनि थाहा छैन। अझै एक्स्ट्रा सामानहरू मगाइराखेको रहेछ होइन, त्यसको पनि के छ कसो छ केही थाहा छैन त्यो चाहिँ।
अन्तिममा के भन्नुहुन्छ हामीलाई हेर्दै बस्नुभएको दर्शकहरूलाई यो विषयमा?
अन्तिममा चाहिँ नि सम्पूर्णलाई यो कार्यक्रम पुरा हेरिदिन म अनुरोध गर्दछु भनेदेखि सक्नुहुन्छ भनेदेखि लापरवाही तरिकाले हजुरहरू प्याराग्लाइडिङ नचढ्नु होला। हजुरहरूले पनि पाइलटलाई त्यसरी उक्साएर फुल टिप्न लाउने, स्विङ गर्न लाउने या चाहिँ नि के अरे तालको पानी छुन लाउने त्यस्ता कामहरू नगर्नु होला। सर्लक्क राम्रो तरिकाले उड्नु होला र सेफली चाहिँ नि तपाईँहरू चाहिँ ल्यान्डिङ गर्नु होला, त्यही भन्न चाहन्छु।